कोभिड वार्डमा र आइसियुमा काम गर्ने डाक्टरहरूलाई बचाउनको लागि नाइट्रोजन ग्यास भरेको सिलिन्डरलाई सफा गरेर यसबाट अक्सिजन भर्न मिल्छ कि भनेर त्यसको चाहिँ परीक्षण गर्नलाई राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने यो प्रतिभा भएका मान्छेहरू, सृजनशील भएका, आइडिया भएका मान्छेहरूलाई चाहिँ मलजल गरेको छ।
एउटा बारीमा एक हुल बाँदर आयो, एकचोटि पड्काएपछि त कहिलेसम्म आउँदैन।
त्यो त बाँदरको जात बाटो हुन्छ, कहिले आउँछ कहिले आउँदैन। जस्तो मलाई पनि धेरैले के भन्छ, देशको लागि यसो गर्नुभएको छ भन्छ होइन, त्यो त आफ्नो लागि गर्ने हो। मैले किन गरिरहेको छु भन्दाखेरि मेरो टाइम पास गर्ने ठाउँै छैन, मेरो व्यापार छैन, मेरो जागिर छैन, अनि कहाँ गएर टाइम पास गर्ने त मैले भन्दाखेरि त मेरो टाइम पासको लागि मैले गरिरहेको छु।
तपाईँलाई विश्वास थियो कृष्ण कँडेल भाइहरू आउला भनेर?
को को आउँछ, को को आउँछ, धेरै आउँछ। एउटा प्रधानमन्त्री आएको छैन, अरू सबै आएको छ।
राज्यले पनि आएर ल है महावीरजी, अब यी अनुसन्धानकर्तालाई अझै खार्न पर्यो, ल तपाईँलाई यो राज्यले यति बजेट छुट्याइदियो भनेर कहिले भन्नुभएको छ?
आएको छैन, त्यस्तो कुरो चाहिँ आएको छैन र नआए पनि ठिकै छ होइन। राज्यका सञ्चालकहरू त्यति तहसम्म चाहिँ पुग्नु भएको छैन।
दर्शकवृन्द, आज जेठ 4 गते लकडाउनको 20औं दिनका दिन हामी राष्ट्रिय आविष्कार केन्द्रमा आएका छौँ। सबैले बनाइराख्नु भएको छ। आविष्कार केन्द्रमा आफ्नो आफ्नो काममा व्यस्त हुनुभएको छ उनीहरू। के बनाउँदै हुनुहुन्छ?
वाटर प्युरिफिकेसन, पानी फिल्टर गर्ने एसिडहरू, हाइड्रोजन, अक्सिजनहरू।
राष्ट्रिय आविष्कार केन्द्रमा यतिखेर कस्तो छ के छ हामी हेर्न आइरहेका छौँ।
अब यो इन्द्रेणी यहाँ पनि आइपुग्यो, यो पनि अर्को इन्द्रेणी हो होइन। यो इन्द्रेणीको बारेमा इन्द्रेणीले बाहिर लैदियोस् कुराहरू।
तपाईँ घर कहाँ हो?
मेरो घर धनगढी।
धनगढी हो।
तपाईँको घर नजिक नजिकै हो।
अनि यहाँ के गर्नुहुन्छ तपाईँ?
म यो त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो।
हजुर,
2-3 दिन भयो यहाँ आएर यो हामी बेड बनाउँदैछौँ बिग्रेको। यो हस्पिटलले फालेका बेडहरू यहाँ थुपारिएको थियो, त्यसैलाई चाहिँ हामीले मर्मत गरेर फेरि हस्पिटलमा पठाउँदैछौँ।
कस्तो भेट? ए, मर्मत गरेर फेरि अस्पताल पठाइदिने।
हजुर,
कतिवटा भेट?
यहाँ उयो त हेर्नु न, यहाँ टन्नै छन्, 20-50वटा जति कति छन् होइन। जति सक्छौँ त्यति बनाउने हो, बनाउँदै पठाउँदै गर्ने हो।
नाम के हो तपाईँको?
मेरो भाग्यमान बुढा मगर।
कहाँ हो घर?
मेरो रुकुम।
रुकुम हो?
हजुर, पूर्वी रुकुम।
पश्चिम रुकुम कि पूर्वी रुकुम? डाक्टर करुणाकर जोशी कसरी आउनुभयो?
सुरजन मेरो साथी हुनुहुन्छ, नवीनजी पनि मेरो साथी हुनुहुन्छ। म हस्पिटलमा काम गर्दै थिएँ, फोन गर्नुमा ए डाक्टर के मरिखाएको छस्, यहाँ बेड बनाउन आइज, तेरो अस्पतालमा बेड छैन भन्नुभयो। त्यसैले म उहाँलाई भेट्न आएको हजुर।
तपाईँ कुन अस्पतालबाट आउनुभयो?
म कान्ति बाल अस्पताल हजुर।
कान्ति बाल अस्पतालमा यी लाने,
अब बनाएपछि जहाँ अभाव छ त्यता लाने।
फ्रीमै बनाइदिने पठाउने होइन?
सार्वजनिक सम्पत्ति हो होइन, त्यही भएर सार्वजनिक सम्पत्ति चाहिँ जनताको लागि वितरण हुन्छ।
फ्रीमा काम गरेर सिक्नुहुन्छ।
त्रिभुवन विश्वविद्यालयमा पढ्छु, यहाँ आउनु थालेकोमा 2-3 दिन भयो, म यहाँ काम गर्ने भइसकेको छैन।
अहिले केमा लागिराख्नु छ सर यतिखेर कोरोनामा? अहिले
कोरोनाको लागि जे जति अब कामहरू गर्न सकिन्छ त्यो कामहरूमा लागि छ। कोरोनाको लागि चाहिँ एउटा उपाय गरेर हुँदैन, अनेक उपायहरू गर्नुपर्ने हुन्छ। कोरोनाको जुन भाइरस छ, भाइरसबाट पहिला कुरा स्वास्थ्य कर्मीहरूलाई कसरी बचाउने भन्ने विभिन्न किसिमको सामानहरू बनाएर अब वितरण गरिरहेको छ र अस्पतालमा काम गर्ने अन्य कर्मचारीहरूलाई बचाउनको लागि त्यो विभिन्न किसिमको सामानहरू छन्। अब अर्को कुरा बिरामीलाई बचाउनको लागि अब भेन्टिलेटरहरू चाहियो। अब भेन्टिलेटर हामी आफैले बनाउने प्रयास पनि गरिरहेका छौँ, बनेको छैन। विभिन्न अस्पतालका बिग्रेका भेन्टिलेटरहरूलाई चाहिँ सकेसम्म मर्मत गरिदिने काम र चालु अवस्थामा ल्याउने काम चाहिँ भइरहेको छ। अक्सिजन कन्सन्ट्रेटर धेरैले घर घरमा राखेको जुन अक्सिजन कन्सन्ट्रेटरहरू हो, त्यो अक्सिजन कन्सन्ट्रेटरहरू बिग्रेकोलाई चाहिँ मर्मत सम्भार गरिदिने कामहरू पनि भइरहेको छ। र अस्पतालको विभिन्न बायोमेडिकल सामानहरू जो छ, जसले काम गरेको छैन तिनीहरूलाई पनि जाने बुझेसम्म सकेसम्म मर्मत गरिदिएकै छ। अहिलेको स्थितिमा अक्सिजनको अभावलाई कसरी चाहिँ हटाउने भन्ने कुरामा दिमाग खियाएको छ। र किनभने अक्सिजन बनाउनको लागि त अक्सिजन प्लान्ट चाहियो। अहिलेको स्थितिमा तुरुन्तै अक्सिजन प्लान्ट ल्याउने भन्ने त छैन, सकिँदैन, अथवा ल्याउने प्रोसेस चाले पनि अक्सिजन प्लान्ट ल्याउनलाई निकै समय लाग्छ। त्यसकारणले भइरहेको अक्सिजन प्लान्टहरू जो चाहिँ कुनै प्राविधिक कारणले गर्दाखेरि नचलेकाहरू, बिग्रेकाहरू, मर्मत सम्भार गर्यो भने चल्न सक्ने अवस्थामा भएका अक्सिजन प्लान्टहरू तिनीहरूलाई पनि हेरेर मर्मत गरेर सञ्चालनमा ल्याउनको लागि सहयोग गरिरहेको छ। अक्सिजनको लागि यो अक्सिजन कन्सन्ट्रेटर भन्ने जुन चिज छ अहिले बजारमा छैन। यो बाहिरबाट ल्याउनलाई प्रयासहरू त भइरहेको छ, तर यो हामी आफैले मात्रै ल्याउन सकिने कुरा होइन। यसको लागि चाहिँ व्यापारीहरूसँग चाहिँ सहकार्य गरेर हामीलाई पनि अक्सिजन कन्सन्ट्रेटर ल्याउनको लागि प्रयासहरू गरिरहेका छौँ हामीले पनि। र अक्सिजन कन्सन्ट्रेटर सहित अन्य विभिन्न सामग्रीहरू पठाउनको लागि चाहिँ अमेरिका भयो, अब युरोप भयो, अन्य मुलुकहरूमा का साथीभाइहरूले पनि सहयोगहरू गरिरहेको छन्। अब त्यो कामहरू समन्वय गरिरहेको छ। र यदि कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटर पर्याप्त मात्रामा आयो भने त्यो कन्सन्ट्रेटरहरूलाई जोडेर एउटा मिनी अक्सिजन प्लान्ट बनाएर हस्पिटलको अथवा आइसोलेसन सेन्टरको बेडमा पुर्याउने चाहिँ एउटा सिस्टम चाहिँ परीक्षण गरेर राखिएको छ। सिलिन्डरहरू जस्तो नाइट्रोजनको, आर्गनको र हिलियमको सिलिन्डरहरूलाई चाहिँ सफाइ गरेर त्यसलाई पनि वैकल्पिक रूपमा प्रयोग गर्न सकिन्छ कि भन्ने किसिमले त्यो बारेमा पनि अध्ययन भइरहेको छ। अहिले भएको कुराहरू यस्तै नै हो। अरू बाँकी कुराहरू त पिपीहरू बनाउने, बाँड्ने भन्ने कुराहरू भइरहेको छ। अस्पतालको लागि चाहिने स्वाब सङ्कलन गर्ने बुथहरू पनि बनाएर दिइरहेको छ। अनि अर्को कुरा यो सानोतिनो बायोमेडिकलको स्पेयर पार्ट्सहरू जो चाहिँ 3D printing गरेर बन्छ तिनीहरू पनि बनाएर दिइरहेको छ। यस्तो कामहरू चाहिँ भइरहेको छ।
एकचोटि हेरौँ न सर, आज इन्द्रेणी आएको छ, हजुर रात दिन यसरी खट्नु भएको छ, यो के बनाउनु लाग्यो?
लु सोलर ड्रायर हो र यसमा चाहिँ दिउँसो घामले र राति चाहिँ बिजुलीले सागसब्जीहरू, फलफुलहरू सुकाउनको लागि तयार गरिएको हो र यो परीक्षण भएको थियो र अब भइसक्यो। फलफुलहरू राख्ने, तरकारीहरू राख्ने, सुकाउनु पर्ने चिजहरू जे पनि यो भित्र राखेर सुकाउने। यो चाहिँ घामले भित्र 60-65 डिग्री सेन्टिग्रेडसम्म यसको तापक्रम पुग्छ दिउँसोमा र राति चाहिँ बिजुली राखेर बिजुलीबाट त्यो सामानहरू तताउने।
अनुसन्धानकर्ताहरूले आफै बनाएका यस्तो थोत्रा थोत्रा कागज बोतल फलामका टुक्रा भन्दै हिँड्छन् नि, ती जति त यहाँबाट पो बन्दो रहेछ त फेरि।
होइन, यो थोत्रोहरू हो, यिनीहरू काममा पनि लाग्न सक्छ। जस्तो यो जति पनि कबाडी जस्तो देखिन्छ यो अस्पतालको सामानहरू हो।
हजुर
कुनै चाहिँ मर्मत भयो भने अस्पताललाई फिर्ता दिने हो, तिनीहरू मर्मतहरू गरिरहेको छन्।
हजुर, यसलाई के हुन्छ? यो मर्मत यदि भएन भने यसलाई के हुन्छ?
कबाडी हुन्छ।
यहाँ के बन्दैछ?
यो चाहिँ रुद्राक्ष,
यो बुद्ध चित्तको बोक्रा उकाउने पल्पत।
बुद्ध चित्तको बोक्रा चाहिँ उक्काउने र त्यसलाई चाहिँ प्रोसेस गर्ने भनौँ न को लागि चाहिँ यहाँ यो मेसिन बन्दैछ। यतापट्टि चाहिँ यो कफी भुट्ने मेसिन हो, यो भुट्ने रोस्टिङ गर्ने यहीँ बनाएको।
यहीँ बनाएको हो, यहीँ बनाएको।
यो चाहिँ माटोको गमला बनाउने मेसिन हो। यसको चाहिँ बनाएर परीक्षण गरिरहेका छन्, अब कस्तो भएको हुन्छ। सबै यहीँ भाइहरूले मिलेर बनाएका।
यो कसरी बनाउँछन् सर यहाँ यो च्यानहरू?
यो चेन त किन्नु पर्यो नि, चेन किन्नु पर्यो, फलाम किन्नु पर्यो।
ए च्यानको
अब यहाँ मोटर लागेको छ, ट्र्याक्टर बनाएको छ।
ट्र्याक्टर यहीँ निर्माण भएको हो।
यो ट्र्याक्टरको चाहिँ इन्जिनहरू किन्न पाउँछ। यो इन्जिन किनेर त्यसलाई चाहिँ यो पाङ्रा पनि किन्नु पर्यो र चाहिँ यहाँ फिट गरेर बनाएर यो परीक्षण गर्दैछन्।
यो के बनाउँदै हुनुहुन्छ?
खास गरी कलेज पढ्ने भाइहरूले रकेटहरू बनाएर त्यसको चाहिँ परीक्षणहरू गरिरहेको छन्।
यो उडाउँछन् पनि।
उडाएको यो चाहिँ अस्ति नै जनकपुरमा लगेर आर्मी क्याम्पमा यो उडाएको पनि हो।
यो फलामको यहीँ बनाएको हो सर। यो
यो त नोज त फाइबर ग्लासको हो, यो चाहिँ फलामको हुन्छ।
कति माथिसम्म उड्यो?
अहिले त जम्मा 200 मिटर जति उडेको छ। यसलाई चाहिँ 15-20 हजार मिटरसम्म माथि उडाउने प्रयासहरू गरिरहेको छ। मौरीको घार बोक्ने, यो यस्तो यस्तो मौरीको घारलाई बोकेर जहाँ जहाँ फुल फुलेको छ, फुल फुलेको ठाउँहरूमा मौरीलाई लैजाने र मौरीको मह सङ्कलन गर्ने एउटा ट्रली भयो। यसलाई चाहिँ कुनै एउटा ट्र्याक्टरले अथवा कुनै ट्रकले तानेर लैजाने हो। यसमा अहिले 90वटा मौरीको घार बन्छ। यो मौरी पालन गर्नेहरूले अनुरोध गरेर यो चाहिँ बनाइँदैछ। अहिलेको सिलिन्डरको अभावमा नाइट्रोजन ग्यास भरेको सिलिन्डरलाई सफा गरेर यसबाट अक्सिजन भर्न मिल्छ कि भनेर त्यसको चाहिँ परीक्षण गर्नलाई यो सिलिन्डरहरू सरसफाइ हुँदैछ।
परीक्षण भइसकेको छैन, परीक्षण गर्दै हुनुहुन्छ।
यो बाँदरलाई चाहिँ तर्साउने।
बाँदरलाई, जहाँ बाँदर लाग्छ बारीमा, यिनलाई कसरी तर्साउँछ?
यसमा एउटा केमिकल हालेर ग्यास निस्किन्छ र त्यो ग्यास चाहिँ पड्किन्छ र पड्केर ठुलो आवाज निस्किन्छ। यसरी चाहिँ यसले चाहिँ बाँदर धपाउने काम गर्छ।
एउटा बारीमा एक हुल बाँदर आयो, एकचोटि पड्काएपछि त कहिलेसम्म आउँदैन।
त्यो त बाँदरको जात बाठो हुन्छ, कहिले आउँछ कहिले आउँदैन। अब यो अहिले हामीले यो नेपालको विभिन्न जिल्लाहरूमा लगेर चाहिँ यसलाई चाहिँ प्रयोग गरिरहेका छन् र कति ठाउँमा जहाँको बाँदर चाहिँ बाठो छ त्यो चाहिँ डराउँदैन, जहाँको बाँदरहरू अलि लाटो छ त्यहाँ चाहिँ डराउँछ र यो चाहिँ अस्थायी एउटा उपाय हो।
सेन्स ल्याम्प भन्छ नि, आउँदा बित्तिकै मान्छेको चाल थाहा पाउँदा झ्याप्प बत्ती बल्छ नि, यो पनि बाँदरहरू आएको देख्यो भने ड्याम्म पड्किने हो कि?
होइन होइन, मान्छेले नै बाँदर देखेर बाँदरलाई
ए, बाँदरलाई देख्यो भने अनि पड्काइदिने।
बाँदरतिर लगेर पड्काइ गरिरहेको छन्। अब यो पनि कोरोनाको लागि नै हो।
यो कोरोनाको लागि के यसलाई
भाइरस मार्ने बक्स हो यो। यो बक्स बनाएको यो त धेरै नै लगिसक्यो, अहिले यो बिग्रेको बक्स भयो।
नै कसरी मार्ने यसमा भाइरस?
यो भित्र एउटा अल्ट्राभायोलेट किरण ल्याम्प राखेको हुन्छ। त्यो ल्याम्प राखेर त्यसमा चाहिँ डाक्टरहरूले प्रयोग गरेको विभिन्न चिजहरू देखि त्यो चिजहरू चाहिँ यहाँ राख्यो भने त्यो अल्ट्राभायोलेट किरणले चाहिँ त्यो भाइरस मारिदिन्छ। यो मिक्सचर साबुन बनाउनेहरूले उनीहरूलाई चाहिँ त्यो साबुन बनाउने घोल मिक्सचर गर्ने भनेर बनाउन सुरु गरेको थियो। यो भयो, त्यसको ट्याङ्की त्यो भयो। तर अहिले यो कोरोनाले गर्दाखेरि यिनीहरूमा हात हाल्न पाइएको छैन। यो चाहिँ बिरामीलाई एम्बुलेन्समा र हेलिकप्टरमा यो भित्र कोरोनाले सङ्क्रमित बिरामीलाई राखेर ओसार्ने भनेर बनाएको। अहिले धेरै हेलिकप्टर कम्पनीहरूले र केही एम्बुलेन्सहरूले यस्तो सामान प्रयोग गरिरहेको छ। यसलाई हामीले आइसोलेसन हुड भनेर नाम दिएको।
कसले निर्माण गरेको?
यहीँ बनाइन्छ। यो एरोसोल बक्स भनिन्छ। यो एरोसोल बक्स भनेको यहाँ भित्र चाहिँ बिरामी राखेर उतापट्टिबाट डाक्टरले चाहिँ बिरामीलाई जाँच्ने, खास गरी बिरामीको यति नाक कान घाँटीको बिरामीहरूलाई जाँच्दाखेरि यसो गर्यो भने बिरामीबाट निस्किएको जुन सास हो डाक्टरलाई डाइरेक्ट जाँदैन भनेर यो डाक्टरको सुरक्षाको लागि बनाइएको सामान हो यो। यसलाई हामीले यो आइसोलेसन हुड भनेर नाम दिएको छ। यो हुडलाई चाहिँ टाउकोमा राख्ने र यसपट्टि दुईतिर प्वाल छ। यो दुईतिर प्वाल चाहिँ भाइरल फिल्टर राखेर यो खास गरी कोरोनाको कोभिड वार्डमा र आइसियुमा काम गर्ने डाक्टरहरूलाई बचाउनुको लागि चाहिँ
तपाईँहरूले फ्रीमा दिनुहुन्छ कि पैसा दिनुहुन्छ?
सब कोही चिज यहाँ चाहिँ पैसा लिएर दिँदैन, सब फ्रीमा दिन्छ। यो पिपीहरू हो। हामीले यो पिपीहरू खास गरी सुरक्षाकर्मीदेखि लिएर अस्पतालमा काम गर्ने कर्मचारी, डाक्टर, नर्स, मेडिकल पढ्ने विद्यार्थीहरू सबैलाई चाहिँ यो वितरण गरिरहेको। 45,000 बाँडिसक्यो।
45,000 बाँडिसक्नुभयो।
यो चाहिँ त्यही अहिलेको कफी भुट्ने मेसिन भनेको हो। यो कफी भुट्ने मेसिनलाई चाहिँ यहाँ यो टेस्ट गरिरहेको छ। यहाँ अब विभिन्न अस्पतालको बिग्रेको भेन्टिलेटरहरू हुन्। यो बिग्रेको भेन्टिलेटरहरूलाई हामीले यहाँ ल्याएर मर्मत गर्ने र योभन्दा पहिला अरू गरेको चाहिँ यो ड्रोनहरू जो छ बनाएर परीक्षणहरू गरेको हो। अहिले यो ड्रोनको काम चाहिँ भएको छैन।
सर, तपाईँहरूले जुन एउटा औषधि पनि ड्रोनबाट औषधि पुर्याउने एउटा खालको अभ्यास गर्नु,
त्यही हो ड्रोनहरू
यो औषधि पुर्यायो यसले
पुर्याउने ड्रोन हो। परीक्षणहरू भइसकेको छ। यो पनि ड्रोनहरू हो, त्यहाँ तल पनि ड्रोनहरू छन्। यस्ता ड्रोनहरूको चाहिँ हामीले परीक्षणहरू गरिसकिएको छ र कोरोनाले गर्दाखेरि फिल्डमा लगेर प्रयोग गर्न पाएको छैन। यो भेन्टिलेटरहरू बनिसकेको छैन, यो टेस्टिङ पिरियडमा छ। यसलाई चाहिँ अहिले हामीले परीक्षण गरिरहेका छौँ।
कति छन् सर यो अनुसन्धानकर्ता अहिले?
कहिले 40-50 जना पनि हुन्छन्, 60 जना पनि हुन्छन्, तर
निरन्तर थाहै बसेर गर्ने हुन्छन् कि नै?
थाहै बसेर बस्ने त्यही 40-45 जना। ऊ एकजना भाइले पानी फिल्टर गर्ने मेसिन बनाउँछु भनेर त्यहाँ ट्राई गरिरहेको छ। कुखुराको अन्डाबाट चल्ला निकाल्ने
एक कुखुराको अन्डाबाट यहाँ हालेर चल्ला निकाल्ने।
त्यही हो। भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ मर्मत गर्ने काम चाहिँ यहाँ भइरहेको छ।
यो खास गरी इलेक्ट्रोनिक हार्डवेयर सफ्टवेयरको कामहरू चाहिँ यहाँ हुन्छ र तिनीहरू बनाउने अनि तिनीहरूलाई चाहिँ परीक्षण गर्ने, टेस्टिङ गर्ने, डिजाइन गर्ने सबै कामहरू चाहिँ गर्ने सेक्सन चाहिँ यहाँ हो। विभिन्न किसिमको मूर्तिहरू, खास गरी गहना जस्तो सामानहरू बनाउने यहाँ चाहिँ छ। अहिले यो भाइहरू चाहिँ यो कोरोनाले गर्दाखेरि यहाँ आउन सकेको छैन। यहाँ हामीले अनुसन्धानको लागि मौरीहरू राखेको छौँ र यो मौरीबाट खास गरी मौरीको विष सङ्कलन गर्ने, परीक्षण गर्नको लागि यो मौरीहरू राखिएको हो। केही सिस्टमहरू बनाएर अलिअलि परीक्षण भएको छ, तर यो परीक्षण चाहिँ अझैसम्म पूर्ण रूपमा सफल भइसकेको छैन।
ए मौरीको विषहरू सङ्कलन गरेर केमा औषधि हुन्छ भनेर।
यो औषधिको लागि औषधि कम्पनीहरूले केमा प्रयोग गर्छन् त्यो त थाहा हुँदैन, तर उनीहरूले चाहिँ यो चाहिँ एकदमै महँगोमा खरिद्ने रहेछन्। त्यस कारणले त्यही कुरा हामीले यहाँ परीक्षण गर्न लागिरहेका छौँ। यहाँ पनि हाम्रो सफ्टवेयरहरू बनाउने सेक्सन हो। कम्प्युटरको सफ्टवेयरहरू, विभिन्न किसिमका सफ्टवेयरहरू, खास गरी यो ठाउँमा चाहिँ स्वास्थ्य सम्बन्धी सफ्टवेयरहरू चाहिँ यहाँ बन्छ।
यो कबाडीहरू के को लागि छन्?
यो हाम्रो कबाडी होइन, त्रिभुवन विश्वविद्यालयको
हेर्नुहोस् त, यो त्रिभुवन विश्वविद्यालयको कबाडी कति छ।
विभिन्न किसिमको खाद्य पदार्थहरू, रसहरू, वाइनदेखि लिएर विभिन्न किसिमका खाजाहरू, मिठाईहरू यो बनाएर यो परीक्षण गर्ने, यो बिक्री गर्ने किसिमका यस्ता चिजहरू यो बनाएर चाहिँ यहाँ बन्ने चाहिँ काम भइरहेको छ।
यो हरेक चिज बनाउनु भएको छ। बहिनी नमस्कार, नाम के हो, कहाँ हो घर?
नमस्ते, म विष्णु राई, खोटाङ।
यो आविष्कार गर्ने कसले हो?
यो हामी आफैले बनाएर आएको, यसलाई त आविष्कारै गर्नु पर्दैन, यो मकै भटमासहरू नर्मल्ली हो होइन। अनि किनेमाहरू बनाइरहेको छौँ हामी त्यसबाट।
नयाँ के छ यहाँ बजारभन्दा के नयाँ आविष्कार गर्नु
अहिले चाहिँ हामीले चक्लेटहरूलाई चाहिँ उ गर्न ट्राई गरिरहेछौँ होइन। यसलाई चाहिँ कोरोनाको ऊलाई चाहिँ बनाउन सकिन्छ कि भनेर अहिले चाहिँ अब हामी यो ल्याबमा पठाउन लागिरहेछौँ।
कोरोनाको लागि भन्नाले?
हजुर, एन्टिअक्सिडेन्टको काम गर्छ कि भनेर हामीले चाहिँ ट्राई गरिरहेको हो होइन। यसमा चाहिँ हामीले हर्ब्सहरू युज गरिरहेछौँ विभिन्न किसिमको, तर अहिलेसम्म फाइनल भइसकेको छैन।
सर यहाँ जति पनि विद्यार्थीहरू आउनुहुन्छ सबै फ्रीमै काम गरेर आउनुहुन्छ।
ए पैसा लाग्दैन यहाँ काम गर्नु।
यो भाइहरू के गर्नुहुन्छ यहाँ?
यो विभिन्न अघिको सामानहरू बनाउने भाइहरू सबै यिनीहरू त हो नि। यहाँ आज
ए उता सामान बनाउने, यहाँ आएर खनाउने।
हजुर अरुण फुयाल।
नाम के हो भाइ?
ऊ त्यहाँ चाहिँ के अरे त्यो सेफ्टी ट्याङ्की भरिएछ, अनि भरेर त्यसलाई सफा गरेर यहाँ अलि सरसफाइको काम भइरहेको छ अहिले। नत्र सबै त्यो अहिले जति पनि सामानहरू देखाउने हो, यो सामानहरू बनाउने सबै यिनीहरू नै हो।
सर यहाँ पढेको इन्जिनियर कि आफ्नो अक्कल भएको, जस्तै चितवनतिर कसैले हेलिकप्टर बनायो, कसैले के बनायो भन्ने भाइहरू हुन्छ नि
अक्कल भएको पढेको भन्ने कुरा चाहिँ पढेको पनि हुन्छ होइन, अब इन्जिनियरिङ पास गर्नुपर्छ भन्ने पनि छैन। अक्कल भएको मान्छेहरूले यहाँ आएर आफ्नो आइडिया अनुसार जे बनाउन चाहन्छ, जे बनाउन चाहिँ आइडिया आएको छ त्यो अनुसार चाहिँ काम गर्ने हो। जस्तो अहिले हामीले कोरोनाको समयमा 13-14 किसिमका सामानहरू बनाउने सिकियो, त्यो अब कोरोनाको लागि राम्रो पनि भयो। तर त्यो बनाउने क्रममा यिनीहरूले विभिन्न किसिमका आइडियाहरू सिक्यो र यिनीहरूको लागि पनि भयो नि, सबैको लागि भयो।
हो। कति राम्रो शिक्षा दर्शक हेर्नुहोस् त, यहाँ काम गर्न पाउनु नै ठुलो कुरो हो, किनभने धेरै चिज सिकिन्छ। महावीर पुनसँग यतिखेर हामी छौँ। राष्ट्रिय आविष्कार केन्द्रमा आउँदा सादा जीवन उच्च विचार। हामी राष्ट्रिय आविष्कार केन्द्रमा छौँ। यतिखेर कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। महावीर पुनसँग कार्यक्रम इन्द्रेणी छ। आज महावीर पुनले आधुनिक युगमा आधुनिक तरिकाले हामीले नयाँ नयाँ आविष्कार गरेर देशलाई अगाडि लानुपर्छ भन्ने एउटा सोचका साथ, एउटा दृढताका साथ महावीर पुन लाग्नुभएको छ र निरन्तर यसरी खट्नु भएको छ। बाहिरबाट हेर्नलाई के छ र जस्तो छ, तर निरन्तर रात दिन यसमै लगाव जुन छ यसले भोलि भविष्यमा नेपाली समाजलाई आधुनिकताबाट विकासको क्रममा अगाडि लैजानेमा हामी ढुक्क छौँ। व्यक्तिले सक्षम हुनका लागि गर्न पाउने हरेक काम गर्न पाउनु पनि उसको भाग्यको कुरा हो। यहाँले यही भन्नुहुन्छ।
एउटा वातावरण बनाउने हो। व्यक्तिले आफ्नो लागि गर्ने कुरा गर्छ, आफूले गर्छ, तर त्यो गर्नको लागि एउटा वातावरण चाहिँ चाहियो। जस्तो हो एउटा सुक्खा ठाउँमा लगेर बिरुवा रोपेर त्यो बिरुवा त हुर्किँदैन नि। अब त्यसलाई चाहिँ हुर्काउनको लागि चाहिँ मल जल पानी सबै कुलो हुनु पर्यो, मल हुनु पर्यो होइन, अनि मात्रै पो बल्ल त्यो बिरुवा हुर्किन्छ।
कुलो ल्याइदिन पर्यो, मल पशुपालन अथवा कहीँबाट मल फ्याक्ट्री बनाइदिनु।
अहिले नेपालमा भएको के हो भन्दाखेरि हाम्रो देशको प्रतिभाशाली मान्छेहरूलाई हुर्काउनको लागि, मलजल गर्नको लागि कुनै किसिमको चाहिँ व्यवस्था छैन। त्यस कारणले चाहिँ हाम्रो प्रतिभाशाली सन्ततिहरूले केही गर्न नसकेको हो। र अहिले राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने यो प्रतिभा भएका मान्छेहरू, सृजनशील भएका, आइडिया भएका मान्छेहरूलाई चाहिँ मलजल गरे जस्तो, अब भनौँ न बिरुवा रोपेर मलजल गरे जस्तै एउटा आविष्कार केन्द्र खोलेर उनीहरूलाई मलजल गर्ने के अरे
कहाँ गएर आफूले अभ्यास गर्ने त भन्दाखेरिमा यहाँ आविष्कार केन्द्रमा।
यहाँ आउने।
दर्शकवृन्द, इन्द्रेणी कार्यक्रम छ, त्यो प्लेटफर्म हो। त्यसकारण जो आएर पनि त्यहाँ प्रतिभा देखायो भने छिनभरमै विश्वव्यापी हुनसक्छ। यहाँ पनि आविष्कार केन्द्रमा आएर आफूले अक्कल लगाएर कुनै पनि आफ्नो दिमागमा सोचमा सिर्जना आयो भने यहाँबाट उनले आफूलाई प्रशस्त रूपमा विकास गर्न सक्दछन्। महावीर पुनको यो विकास गर्न सक्ने प्रतिभाशाली सिर्जनाहरूलाई एकत्रित गरेर तिनलाई विस्तार र अगाडि बढाउनको लागि एउटा प्लेटफर्मको निर्माण गर्नु हो। भीमसेन पछाइ पाल्पा रम्माबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणीको लागि 5,000, कृष्ण कर्णेलको लागि 3,000, ऋतुको लागि 2,000 भन्नुभएको रहेछ। उहाँलाई धेरै धन्यवाद। ब्रह्मश्री मित्र आरबी बस्नेत हुनुहुन्छ। सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके, अस्ट्रेलिया, अमेरिका र नेपालमा बसोबास गर्ने छोरा छोरी बुहारी सबैजनाबाट ल्याएको पैसामध्ये रवि लमिछाने, नन्दा सिंह मानव सेवा आश्रमलाई हस्तान्तरण गरेर राष्ट्रिय आविष्कार केन्द्रको लागि 5,000 पठाउनु भएको रहेछ। छविलाल गुरुङ, श्रीमती कोमल कुमारी गुरुङ लगायत सपरिवारले पठाउने बेलामा आविष्कार केन्द्रको लागि 5,000 पठाउनु भएको रहेछ। सबैबाट 15,000 रुपियाँ रहेछ, त्यो हामीले ल्याइदिएका छौँ। आज संजोगले हाम्रो भेट भयो, लकडाउन छ, तपाईँहरूले पिपिई बनाउँदै दिइराख्नु भएको छ नि, यस्तो निर्माण गर्ने यो दस्ताहरू यहीँ छ।
पिपी बनाउनको लागि मसिनहरू चाहिन्छ, त्यसको लागि सिलिङ गर्ने मसिन, सिलाउने मसिनहरू चाहिन्छ। त्यो हामीसँग हुँदैन। हामीले चाहिँ कपडाहरू लगेर सबै डिजाइन सिजाइन गरेर सबै चाहिँ एउटा गार्मेन्ट कम्पनीमा दिएका छौँ। त्यो गार्मेन्ट कम्पनीले चाहिँ सिलाएर सिल गरेर चाहिँ हामीलाई यहाँ बुझाउँछ।
जसरी तपाईँ यसरी लागिराख्नु भएको छ नि, अरू राज्यको लागेको यस्तै विभाग यस्तै ठाउँ कहाँनिर छ हामी गएर देखाउनुको लागि?
खास गरी निजी स्तरमा कुनै विशेष कामको लागि ठाउँ ठाउँमा यस्तो किसिमको रिसर्च सेन्टरहरू, अनुसन्धान केन्द्रहरू खोलेर जस्तो कसैले पानीको, कसैले भनौँ न खाद्यान्नको, कसैले चाहिँ भनौँ न फोहोर मैलाको विभिन्न कामहरू गर्नको लागि गरिरहेको छन्। तर त्यो चाहिँ उनीहरूको प्रायःजसो धेरैको चाहिँ फोकस चाहिँ कुनै थोरै क्षेत्रमा, हामी चाहिँ सबै चिजमा हात हालेका छौँ हामीले, किनभने
एउटा चिजलाई सबै क्षेत्रको क्षमता भएको मानिस आएर यहाँ आफ्नो क्षमता यहाँ खार्न पाउँछ अथवा अनुसन्धान गर्न पाउँछ, अभ्यास गर्न पाउँछ।
गर्न पर्छ
त्यो अभ्यास गर्ने स्रोत जति तपाईँले जुटाइदिनुहुन्छ,
जुटाएको छ। मैले जुटाउने होइन, जनताले जुटाइरहेका छन्, माध्यम चाहिँ म बनेको छु।
यो माध्यम त तपाईँ हो नि। ए लाखौँ लाख पिपिईको समस्या छ, हरेक मानिसको जोखिम छ, प्रत्येक घर घरमा तपाईँको अहिले कोरोनाको बिमारीहरू हुनुहुन्छ, अस्पतालले त ठाउँ पनि छैन भनिराख्नु भएको छ। यतिखेर तपाईँलाई फेरि कतिको आछ एकदम हामीलाई यो पिपी यति चाहियो, यहाँ यस्तो चाहियो, यहाँ धनगढी यस्तो चाहियो अथवा झापा यस्तो चाहियो भनेर कति
त्यो त आइरहेको छ, त्यो त जतासुकै नेपालभरिबाट फोन आउँछ। अब त्यो हामीले सक्दो रूपमा उपलब्ध पनि गराइरहेका छौँ।
दर्शकवृन्द, कति साझा र सरल छ महावीर पुनको यो शैली। वास्तवमा जसले यो राष्ट्रको लागि आफ्नो जिन्दगी नै अर्पण गरेर लाग्दछन् त्यस्तालाई नियम कानुन यस्तो फाइदा बेफाइदा जिन्दगीको उतार चढाव मतलब छैन। यसमा रगडिराख्ने हो, चिज आफै बन्दै जान्छ, त्यो चिजले आफूलाई त बनाउँछ बनाउँछ, सिङ्गो राष्ट्रलाई माथि उकास्न सक्छ। इन्द्रेणीले लोक भाका गाउँदै हिँड्नुको कारण पनि यो राष्ट्रको पुरानो मौलिकता बच्यो भने भावी पुस्तालाई रहन्छ, हामी पनि रमाउँछौँ। कुरा यही हो। र महावीर पुन सर सरसफाइ अभियानमा हुनुहुन्छ आज र भित्र काम जारी छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। पिपी
पिपी चाहिने खास कसलाई चाहिन्छ भन्दाखेरि डाक्टरलाई, जो त्यो डाक्टर पनि कोरोनाको बिरामीसँग जुझ्ने डाक्टरलाई, अरू कोरोनाको बिरामी नहेर्ने डाक्टरलाई चाहिँ पिपी चाहिँदैन। पिपीले चाहिँ छेक्दै छेक्दैन। रोक्नुपर्ने के हो, यति टाउको रोक्नुपर्ने हो, आँखा, नाक, मुख, यो जहाँ यो तिनवटा प्वाल छ, यो यतिलाई रोक्यो भने गर्ने हो। किनभने पिपीले त त्यो भाइरस छेक्ने भन्ने हुँदैन, यी कपडाले पनि छेक्छ नि भाइरस। यहाँ लाग्यो भने भाइरस एकछिनमा बस्ला, एकछिनमा मर्छ। त्यस कारणले पिपी चाहिँ यो डाक्टरलाई मात्रै लाग्ने हो, तर सबैलाई चाहिँ डर लागेर चाहिँ पिपी माग्ने कारण चाहिँ त्यो हो।
यहाँ आउनलाई के रहेछ प्रावधान?
आउनलाई एउटा आइडिया लिएर आउनुपर्ने रहेछ। अब यो चाहिँ राम्रो प्लेटफर्म हो नि त तपाईँको चाहिँ। अब कुनै
ए इच्छा भए विचार भए आउन पाइयो, जो आए पनि पाइयो।
पाइयो, जो आए पनि पाइयो, एकदम खुल्ला सबैलाई, नेपाली इभन बाहिर आउट अफ कन्ट्री उनीहरू पनि आउनु पाउँछ होइन। नेपालीहरू सबैलाई अवसर छ, राम्रो प्लेटफर्म हो यो चाहिँ।
दर्शकवृन्द, यतिखेर हामी सामाकोशी भण्डारी टोलमा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका वर्तमान अध्यक्ष सुजन लम्साल र पूर्व अध्यक्ष पमनारायण सापकोटा, त्यसै गरी प्रसाद लामिछाने, प्रितम थापाजी आउनुभएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। सुजन भाइ, यहाँलाई स्वागत।
धन्यवाद छ दाइ। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई।
अहिले के भन्नुहुन्छ संसारभरिबाट हेर्नुभएका दर्शकहरू?
यति बेला सबै सेक्टरहरूमा अब सेक्योर हुनुपर्ने छ, सबै क्षेत्रलाई तहस नहस पारेको छ, सबै क्षेत्रमा अप्ठ्यारो छ। त्यसमा पनि नेपाली गीत सङ्गीतमा हामी कलाकारहरूलाई त एकदमै अप्ठ्यारो परेको छ, रोजीरोटी नै गुमेको अवस्था छ।
अरू कलाकारहरूका केही समस्याहरू, कोहीलाई बिराम लागेको यस्तो यस्तो केही तपाईँको उसमा आइराखेको छ?
बिरामी नै भन्ने त त्यस्तो केसहरू त भेटिया छैन। अब बरु अब लामो समय भयो, अधिकांश हामीसँग सम्बन्धित कलाकारहरू दोहोरी साँझमै रोजीरोटी गरेर खाने कलाकारहरू भएको कारणले एउटा खानाको पनि केही समस्या हुने हो कि भन्ने कुराले पनि अब हामी प्रतिष्ठान उपत्यका समन्वय समिति सिङ्गो प्रतिष्ठानको माध्यमबाट पनि केही कामहरू त गरिरहेछौँ। र यो रोगको विषयमा पछिल्लो समयमा जुन चित्र अविरल किडनीको समस्या, त्यसको लागि हाम्रो निवर्तमान अध्यक्ष पिएन सापकोटाको थ्रुबाट पहिला पनि हामी धेरै रकमहरू त पठाइरहेको छ, तपाईँले पनि दिइरहनु भएको छ र अहिले पनि उहाँको कुराहरू आइरहेको हुँदा तपाईँलाई एकचोटि हामीले रिक्वेस्ट गरेर
एकदम।
कलाकारहरू पनि सङ्क्रमित हुनुभयो। हुन त अब कलाकार धेरैजना नै हुनुभयो, तर उहाँहरू आफै होम आइसोलेसनमा बसेर नै उहाँहरू चाहिँ रिकभर हुनुभएको होइन। अब कतिपयले चेकअप नै गराउनु भएको छैन होइन। हुन त छ जस्तो लाग्छ धेरैलाई त, तर चेकअप नै भएको छैन। त्यसले गर्दा चेक जाँचको प्रविधि नभएर अथवा चेक जाँच नगरेको भएर पनि नथाहा पाएको होला, कम आएको होला। तर पहिलाको भन्दा अहिले चाहिँ अलिक बढी भयभीत पनि छ, सङ्क्रमित पनि बढ्ने कारणले गर्दा अलिक सुरक्षा पनि पहिलाभन्दा बढी अप्नाएको जस्तो लाग्छ मलाई। पहिलाको बेला चाहिँ हामी अलिक घुम्यौँ, हामी सामाजिक कामकै लागि पनि धेरै घुम्यौँ, तर यसपालि हामी आफै पनि एकदम सुरक्षित घरमै बसेका छौँ होइन, घरभन्दा बाहिर निस्केका छैनौँ। आवश्यक अत्यन्तै जरुरी काम बाहेक हामी निस्केका पनि छैनौँ। इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छौँ। पोहोरको साल पनि तपाईँले जुन खालको इन्द्रेणी ग्रुप अथवा विशेष गरेर कृष्ण कँडेल दाइ तपाईँले जुन खालको अभियान चलाउनु भयो त्यसमा हामी पनि सरिक भएर सँगै हिँड्यौँ होइन। जति खालको पोहोर साल जुन खालको चाहिँ गर्नुभयो सेम अहिले पनि गरिरहनु भएको छ। हामी घरमा बसेर टिभीमा हेरिरहेको हुन्छौँ, तपाईँको भागदौड देखिरहेछौँ।
चित्र अविरलले मलाई पटक पटक फोन गरिराख्नु भएको थियो, तपाईँसँग पनि कुरा भइराखेको रहेछ होइन। तपाईँले प्रतिष्ठानबाट पनि दाइले पठाइदिनु भयो पहिला भन्नुभएको थियो। यो रु 20,000 छ। अब हामीले त्यहाँ त्यति टाढा लगेर जानलाई अहिले सम्भव छैन, त्यहाँ नेटवर्क छ तपाईँहरूले लगेर उहाँलाई चित्र अविरललाई 20,000 दिएको छ।
ओके, यो तुरुन्तै हामी जहाँसम्म भोलि नै यो पैसा उहाँले पाउने वातावरण गराउँछौँ। विशेष गरी म एउटा स्याङ्जाली कलाकार, उहाँ प्युठानी कलाकार, चित्र अविरल पनि प्युठानकै कलाकार भएको नाताले पनि उहाँले यसभन्दा अगाडि पनि धेरै उहाँका केसहरूलाई धेरै सहयोगहरूलाई उहाँले नै लिडरसिप गरेर उहाँलेकै नेतृत्वमा पैसाहरू पठाएको छ।
उहाँलाई मात्रै होइन, यस्ता धेरै कलाकारलाई मात्रै होइन, जो कोही धेरैलाई पनि सहयोग गर्नुभएको छ। दाइका हरेक कार्यक्रमहरू हेरिन्छ। इन्द्रेणी कार्यक्रमलाई अझै बढी सफलताको कामना गर्छु।
दर्शकवृन्द, हामी यात्रामा छौँ। अहिले भर्खरै किर्तिपुरमा महावीर पुनको हामी आविष्कार केन्द्रमा गयौँ। व्रता गन्धर्वकोमा गएर उहाँलाई कोरोनै लागेको छ, उहाँलाई पनि सहयोग गरेर आइसकेका छौँ। भने यो कोरोनाको कहरमा नडराइकन उच्च मनोबलले घरमै बस्ने हो भने परेको बेलामा कोही कोही त हिँड्नु पर्यो, त्यसकारण हामी निरन्तर छौँ। त्यसकारण सुजन भाइ, तपाईँ अध्यक्ष हुनुहुन्छ, सकभर यो उपत्यका समन्वय समितिमा जति कलाकार अन्त छैन, त्यसकारण तपाईँले काहीँ केही त्यस्तो फुर्मासी गरेर हामीले गर्नै हुँदैन, यस्ता सपोर्ट गर्नु हुँदैन।
एकदमै
साह्रै मर्नुपर्ने, खानै नपाएर मर्नुपर्ने कुनै पनि नेपालीलाई अहिले हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण तपाईँले टक्क रातिको 2 बजे फोन गरे पनि इन्द्रेणी तयार छ है त।
कलाकार मात्रै नभएर सिङ्गो समुदायलाई नै जुन तरिकाको यो सहयोग गरिरहनु भएको छ, यसको लागि स्पेसली उपत्यका समन्वय समितिको तर्फबाट अनि सिङ्गो प्रतिष्ठानको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। मलाई अधिकांश धेरै फोन आइरहँदा नि केही बढी अप्ठ्यारो छ भने ठिक छ, म कृष्ण दाईलाई भनौँला नि त भन्छु, त्यो त एउटा आधार हो तपाईँ होइन, एउटा उपत्यका समन्वय समितिको संस्थापक अध्यक्ष पनि हो, त्यही भएर पनि त्यो आधारले पनि मैले कृष्ण दाईहरू मार्फत गरौँला नि त भन्ने कुराहरू भइरहेको हुन्छ। अहिले तत्कालै बिरामीको केसमा त कोरोना लागेको त केही साथीहरूलाई निवर्तन पिएनजीले भने जस्तै केही साथीहरू त भए, तर रिकभर भइरहनु भएको छ, त्यस्तो अप्ठ्यारै पऱ्यो भनेको अवस्था त छैन। तर चित्रजीको जुन केस यो अलिक फरक केस पनि हो, यो किडनी डायलिसिस के समथिङ गरिनुपर्ने धेरैचोटि गरिरहेको, त्यही भएर यो चित्रजीलाई जुन सहयोग गर्नुभएको छ चित्रजीको तर्फबाट पनि हामी स्पेसली इन्द्रेणी टिमलाई र स्पेसल तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। धेरैलाई निको भइसकेको छ, हामीलाई केही हुँदैन, ढुक्क हौँ।